के तपाईँ आफ्नो पुरानो टिकटक येकाउण्ट रिकभर गर्न चाहनुहुन्छ? तपाईलाई पुरानो एकाउन्टको पासवर्ड पनि थाहा छैन अनि फोन नम्बर पनि चेन्ज भइसक्यो, अब कसरी रिकभर गर्ने होला भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने केही छैन, म तपाईँलाई सिकाउँछु। सजिलो तरिका छ, गुगल क्रोममा गएर गर्नुपर्छ, फोनबाटै हुन्छ। अब त्यो कसरी गर्ने म देखाउँछु तपाईँ। अब पुरानो एकाउन्ट रिकभर गर्ने सबभन्दा सजिलो तरिका चाहिँ तपाईँले गुगल क्रोम अथवा सफारीबाट जानुपर्ने हुन्छ। तपाईँ एन्ड्रोइडमा हो भने गुगल क्रोममा जानुहोस् अनि तपाईँ आइफोनमा हो भने सफारीमा जानुहोस्। ल अहिले म गुगल क्रोममा गएँ, एन्ड्रोइडमा छु। अब यहाँ तपाईँले केही पनि छैन, गुगल सर्च बारमा तपाईँले टिकटक फिडब्याक टाइप गर्नुपर्ने हुन्छ। ल मैले टिकटक फिडब्याक टाइप गरेँ, टिकटक फिडब्याक टाइप गर्छु मैले, फिडब्याक। ल आइ पनि सक्यो यहाँ टिकटक फिडब्याक मैले सेलेक्ट गरेँ। त्यसपछि तपाईँले केही पनि छैन, यसरी स्क्रोल गर्दै लानु होला। अब यहाँ चाहिँ तपाईँले के देख्नुपर्छ भने tiktok.com, टिकटकको आइकन भएको सेयर your feedback भन्ने देख्नुभयो नि हैन। ल हेर्नुहोस् है त, ल tiktok.com share your feedback भन्ने यो तपाईँले देखेको हुनुपर्छ। केही पनि छैन, सेयर your फिडब्याकमा यसरी ट्याप गर्नु होला। अब तपाईँले यसले नेक्स्ट पेजमा लान्छ। अब यहाँ तपाईँले के बुझ्नुपर्छ भने तपाईँले सबै डिटेल यहाँ हाल्नुपर्ने हुन्छ है। सबभन्दा पहिला त तपाईँको इमेल एड्रेस, एउटा नयाँ इमेल जिमेल एड्रेस तपाईँले क्रिएट गर्नु, पासवर्ड पनि बनाउनुहोस्, तपाईँलाई थाहा हुनु पर्यो ताकि टिकटकले तपाईँलाई त्यो इमेल एड्रेसमा रिप्लाई ब्याक गर्नेछ है। अब यहाँ मैले सबभन्दा पहिला इमेल एड्रेस हान्छु है। ल मैले एउटा इमेल एड्रेस यहाँ त्यतिकै बनाइदिएको छु होइन, यो एउटा इमेल एड्रेस हाने मैले, यसमा मेरो एक्सेस पनि छ फर इक्जाम्पल होइन। अब युजर नेम है, तपाईँको पुरानो टिकटकको युजर नेम के थियो त, त्यो रिकभर गर्नु खोजेको एकाउन्टको, त्यो तपाईँलाई थाहा हुनैपर्छ। यहाँ अप्सनल भनेको छ, नो प्रब्लम, तर तपाईँले हान्नै पर्छ, यहाँ हान्नु होला है। ल अहिलेको लागि मैले केही पनि छैन, मेरो आफ्नै के अरे एकाउन्टको हालिदिन्छु, अब यो एक्जाम्पल मात्र हो। अब तपाईँले यहाँ टपिक होइन, टपिकमा के हो त भने तपाईँको एकाउन्ट रिकभर गर्ने हो, यहाँ ट्याप गर्नु होला। ल सेलेक्ट अप्सनमा चाहिँ यहाँ ट्याप गर्नुहोस्। यहाँ केही पनि छैन, तपाईँले जेनरल एकाउन्ट इन्क्वायरी फर्स्टकै छ जेनरल एकाउन्ट इन्क्वायरी, त्यहाँ यसरी ट्याप गरेर सेलेक्ट गर्नु होला। अब यसले के भन्छ ल हेर्नुहोस्, टेल अस मोर होइन, मलाई मोर भन भन्छ टिकटकले क्या, अझै के हो त एकाउन्टभित्र पनि भन्छ। अब टेल अस मोरको मुनि सेलेक्सनमा तपाईँले सेलेक्ट यसरी गर्नु होला। अब के हो, रिकभर एकाउन्ट। कति सजिलो बनाइदिएछ ल हेर्नुहोस् त, रिकभर एकाउन्ट, तपाईँको एकाउन्ट रिकभर गर्ने हो नि त यार, सेलेक्सन गरिहाल्नुहोस् न है। ल सेलेक्सन गर्नुहोस् यहाँ। अब यसले भन्छ how can I help, अरे ल अब यहाँ लेख्ने हो नि त होइन, मेरो एकाउन्ट यस्तो भएछ उस्तो भएछ भनेर। अब यहाँ के लेख्ने भनेर तपाईँ रनभुल्लमा नपर्नुहोस्, यहाँ ट्याप गर्नुहोस् होइन। अब डियर टिकटक यताउता के लेख्ने म देखाउँछु क्या तपाईँलाई, फिकर नगर्नुहोस्। मैले यहाँ यसरी सबै रेडी बनाएर राखेको छु नि तपाईँहरूको लागि, किन फिकर गर्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ के भनेछ मैले, ल हेर्नुहोस् है, यो भिडियो पज गर्दै यता कापी कलम निकालेर लेखेर राख्नुहोस् क्या, तपाईँको इङ्ग्लिसमा अलिकति प्रब्लम छ भने बुझ्नुभयो नि होइन। डियर टिकटक टिम होइन, I have lost my old phone number and I don't have access to it at all होइन, I want to change my mobile number and recover my old account होइन। म चाहिँ मेरो मोबाइल नम्बर नयाँ चेन्ज गर्छु अनि एकाउन्ट पनि रिकभर गर्छु। My user ID यारी यारी यारी, तपाईँको के छ त्यो त्यहाँ लेख्नु पर्यो, यो चाहिँ फेरि लेख्ने होइन, यारी यारी लेख्ने होइन कि तपाईँको आइडी चाहिँ यहाँ लेख्नु पर्यो। My old number, तपाईँको पुरानो नम्बर के थियो, मोबाइल नम्बर 1 2 3 4 5 6 7 8 9 10 त्यहाँ लेख्नु होला। My new mobile number, अहिलेको मेरो नयाँ मोबाइल नम्बर 1 2 3 4 5 7 8 9 10 के छ त्यो लेख्नु होला। My location, तपाईँको अहिलेको लोकेसन कहाँ हो त्यो लोकेसन लेख्नु होला होइन, नेपाल के अरे अरब कहाँ हो तपाईँ, साइप्रस, युएसए लेख्नु होला त्यहाँ। अब लास्ट टाइम युज डेट, तपाईँले लास्ट टाइम इर्दा गिर्दा कुन महिनामा कति सालमा त्यो फोन चलाएको थियो, एउटा सम्झेसम्म तपाईँले त्यो एकुरेट लेख्नु होला, सम्झेसम्म है। अब जस्तै मैले मे 2022 भने तपाईँले के छ त्यो लेख्नुहोस्। लास्ट टाइम युज लोकेसन, तपाईँको एकाउन्ट लास्ट टाइम चाहिँ युज गर्दाखेरि तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो, तपाईँ युकेमा हुनुहुन्थ्यो, अरबमा हुनुहुन्थ्यो, नेपालमा हुनुहुन्थ्यो, त्यो पनि तपाईँले त्यहाँ लेख्नु होला, त्यो एभिडेन्स दिएको हो क्या तपाईँले। अनि my new email होइन, तपाईँले भर्खरै क्रिएट गरेको अघि पनि त्यहाँ हालेको छ, त्यो इमेल यहाँ लेख्नु होला, टिकटकले तपाईँलाई त्यहाँ रिप्लाई गर्छ। Could you please help me to recover my old account, thank you, your name, तपाईँको आफ्नो नाम यहाँ लेख्नु होला, अथवा तपाईँको त्यो पुरानो युजर टिकटकको युजर आइडी यहाँ तल लेख्नु भए पनि हुन्छ होइन। ल फेरि हेर्नुहोस् है, यसलाई यो भिडियोलाई पोज गरेर मैले भनिहालेँ, लेख्नु होला, सार्नु होला, अनि सर्लक्कै त्यो अघिको ठाउँमा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ है। यो सबै कुराहरू तपाईँले सार्नु होला। अब फेरि अघिको ठाउँमा जाउँ, हो यहाँ चाहिँ तपाईँले चाहिँ त्यो यो लेखेको छ नि सर्लक्कै, यसलाई चाहिँ तपाईँले त्यहाँ हाल्नुपर्ने हुन्छ। अब केही छैन, यसलाई चाहिँ मैले के हो सेलेक्ट अल गर्छु नि त होइन, सेलेक्ट अल गर्छु, मैले कपी गर्छु मेरो लागि चाहिँ, तपाईँले आफ्नो फोनमा गरेको छ भने त्यही गर्नुपर्ने हुन्छ। ल यहाँ थिचिरहेको छु, पेस्ट गर्छु, ड्याङ्गै आयो, यहाँ सबै आयो होइन। एट्याच अप्सनल भनेको छ, तपाईँले स्क्रिनसट लिएर पुरानो एकाउन्टको स्क्रिनसट छ भने होइन, तपाईँको के अरे पुरानो एकाउन्ट देखिन्छ कहीँ पहिला थियो भने यहाँ यसरी अपलोडमा क्लिक गरेर तपाईँले चाहिँ के हो त्यो स्क्रिनसट चाहिँ यहाँ फाइलमा क्लिक गर्नु होला मुनि, अनि एट्याच गर्न सक्नुहुन्छ होइन। त्यसपछि तपाईँले केही छैन, यो के अरे यो टर्म्स एन्ड कन्डिसन यसरी टिक गर्नुलाई दुइटैमा होइन, मुनि सबमिट देख्नु भएको छैन, सबमिटमा ड्याङ्ग थिचिदिनुहोस् त, तपाईँलाई टिकटकले 8-10 दिनभित्रमा रिप्लाई गर्छ क्या। अनि के भन्छ त्यसले अझै के के माग्छ त्यो अनुसार तपाईँले पठाउँदै जानु होला, तपाईँको एकाउन्ट अवश्य पनि रिकभर हुन्छ। भएन भने फेरि आएर मलाई भन्नुहोस् होइन, मेरो प्रोफाइलमा गएर युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, मेसेज गर्नुहोस्, म तपाईँलाई अवश्य पनि सक्दो हेल्प गर्नेछु। Hopefully this was helpful.